2072मा XYZ company sold sales unit कति हो? कति छ? यो हेर्ने, बुझ्यौ यो? अनि के भन्यो? यो 20 पर युनिट के होला भन? के हो त्यो 20? एसपिपियु। भिसिपियु कति भनेको छ? VCPU variable manufacturing plus selling cost. Variable manufacturing कति छ? 10। सेलिङ कति छ? 6, 16। Fix manufacturing cost 19। Fix कस्टमा fix manufacturing plus selling 6 lakh र कति दियो? यो गिभन बुझ्यौ नै? सेल्स युनिट दिएको छ, selling price per variable cost पनि दुईवटा दिएको छ, जोड्नु पऱ्यो। फिक्स कस्ट पनि दुईवटा दिएको छ, जोड्न पऱ्यो। बुझेन? त्यसरी होइन कि क्वेसन बुझ्न, त्यहाँ पढ न। XYZ company sold 2,50,000 units of its product at कतिमा बेचेको छ एउटालाई? क्वेसनले भन्यो त, बुझेन हौ? तिमीले 2,50,000वटा बेच्यौ, एउटालाई कतिमा बेच्यौ? 25मा, सरी 20मा बेच्यौ भनेको छ। त्यही भएर यो के भयो? सेलिङ प्राइस पर युनिट भयो। त्यसपछि यता त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट र सेलिङ कस्ट भनेर रेटमा दियो। भेरिएबल कस्टलाई प्रायः जसो रेटमा दिन्छ, फिक्स कस्टलाई एमाउन्टमा दिन्छ। त रुल्स नै हो। ल, जहिले पनि प्रायः जसो कम हाम्रो रुल्स फिक्स कस्टको एमाउन्ट थाहा हुन्छ, भेरिएबल कस्टको रेट थाहा हुन्छ। अब के निकाल्ने? बिइपी युनिट इन रुपिस। एमा BEP in units, sorry rupees निकाल्ने कि युनिट निकाल्ने? फिक्स कस्ट अपन के? सिएमपियु। फिक्स कस्ट कति हो? सिएमपियु भनेको 20 माइनस 16, 2,25,000। अब युनिट थाहा भयो भने त रुपिस त यसै थाहा हुन्छ त, इन्टु एसपिपी यो लफडा गर्नै पर्दैन। बिइपी युनिट कति आयो? 2,25,000। रुपिस सोध्यो भने त्यही युनिटलाई एसपिपियुले मल्टिप्लाई गरिदिए भयो, नत्र भने आफ्नै फर्मुला पनि छ, fix cost upon PV ratio गरे पनि भयो, तपाईँको मर्जी। ल मैले यहाँबाट गरिदिएँ। बिइपी कति हो? 2,25,000 इन्टु सेल्स कति अरे? 20। कति आउँछ? 45 आउँछ नि, गर्नुहोस् त। यसरी सजिलो मानिन्छ कि यसरी? युनिट सोध्यो भने त रुपिस निकाल्न कति सजिलो हेर त। यो गर्नको लागि त पहिला के निकाल्नु पऱ्यो? पिभी रेसियो निकालेर डिभाइड गरे पनि त्यही आउँछ।
टूको यो कुन सोध्यो भन न मलाई। योबाट गरिदिउँ नै, योबाट गरिदिउँ न, भन न, आउनु न। ल, फिक्स कस्ट कति हो? 9 लाख है। दुइटै गर्न पर्दैन एक्जाममा। वेयर यो पिभी रेसियो निकाल्न पऱ्यो नि। पिभी रेसियो के हो? Contribution margin upon CMPU upon SPPU। Rate दिएछ नि त। सिएमपियु कति अरे? 20बाट भेरिएबल कस्ट घटाउँदा 16 घटाउँदा 4। सिएमपियु भनेको SPPU minus VCPU upon SPPU। कति आउँछ यो? 4 अपन 20 गर, 20। कति आयो? दुई तरिकाले गर्न पर्दैन, जुनबाट गरे पनि भयो। आफ्नै फर्मुला पनि छ, न त सर्टकट आइडिया। युनिट थाहा छ भने सेलिङ प्राइसले मल्टिप्लाई गरेपछि त रुपिस आयो त। रुपिस थाहा छ भने सेलिङ प्राइसले डिभाइड गरेपछि युनिट आयो। यो पनि भयो। अब तपाईँले मैले यो मेट दिन्छु, यहाँ बुझाउनु पर्छ। मैले यो मेट दिएँ है, मैले यो मेट दिएँ, मलाई चाहियो भने भनिदिने है। अब मैले भन्नु पऱ्यो यहाँ टूमा हेर्नुहोस् त, टूमा यसले के भन्यो त? न निकाल्यौँ त्यत्र फेरि 45 लाख देखेको थिएन हौ। त्यो निकाल्यौँ, दुई तरिकाले निकाल्यौँ नि त। अब सुन्नुहोस् त, टूमा के भन्यो? The number of unit that must be sold to earn after tax 80,000, the tax rate being 20%. ट्याक्सवाला फर्म डिजायर्ड सेल्स युनिट। ल, डिजायर्ड सेल्स के formula? Fix cost 1 minus T upon unit भनेपछि सिएमपियु। प्रफिट कति हो? 1 minus 0.20। सिएमपियु कति हो? 4 हो, 4। ल निकाल, 2,50,000 के आयो? ल बुझ्यौ? रुपिस सोध्यो भने पिभी रेसियो डिभाइड गर्ने, युनिट सोध्यो भने सिएमपियुले। अब जसरी बुझेकोले जसरी गर न। ओके, है। थ्रीमा what is the effect on BEP? BEP नै निकाल्ने हो हामीले, हो। If manufacturing cost, ऊ यहाँ हेर्नुहोस् त, यहाँ दुइटै यता म्यानुफ्याक्चरिङ छ, सबले यहाँ हेर्ने, यता म्यानुफ्याक्चरिङ छ, यता के छ? सेलिङ छ। यता म्यानुफ्याक्चरिङ छ, यता के छ? यहाँ हेर्नुहोस् है, भेरिएबल कस्ट, यो भेरिएबल म्यानुफ्याक्चरिङ हो, यो भेरिएबल सेलिङ हो, यो फिक्स म्यानुफ्याक्चरिङ हो, यो फिक्स के हो? सेलिङ हो। अब यो क्वेसनले के भनौँ भन्दा what will be the BEP? BEP युनिटै निकाल्ने हो। If manufacturing cost variable and fix, if variable manufacturing पनि बढ्यो, फिक्स म्यानुफ्याक्चरिङ पनि बढ्यो। अब यहाँ हेर्नुहोस् है, नबोल्ने यहाँ भिसिपियु। ल भन्नुहोस् मलाई, भिसिपियुमा यहाँ के गरेछौँ अगाडि? अगाडि भेरिएबल म्यानुफ्याक्चरिङ छ कि नै? यो 10 के हो? भेरिएबल म्यानुफ्याक्चरिङ हो। यो 6 के हो? भेरिएबल सेलिङ हो। सेलिङलाई केही पनि नगर्ने, भेरिएबल एन्ड फिक्स म्यानुफ्याक्चरिङलाई 10%ले बढाउने। यो 10 छ कि नै? 10 त छँदैछ, अथवा 10 डाइरेक्ट गरिदिउँ कि कसरी गरौँ? 10को 10%ले बढाउनुहोस् त। 10को 10%ले बढाउँदा 11 आयो, भयो नै?
कसरी बुझ्नुहुन्छ तपाईँले? 10 इन्टु 1.10 गरेको बुझ्यो? बुझेन क्या? यसरी बुझेन। ल त्यसो भए 10 प्लस 10को 10% यो बुझ्यो? यतापट्टि कति छ फेरि? 6 त छँदैछ। 10 प्लस 1 प्लस 6 गर्दा कति भयो? 11 प्लस 6 गर्दा 17। 10 छ, 10 त छँदैछ। 10को 10% कति हुन्छ? 1 हुन्छ। 10मा 1 जोड्दा 11 भयो। यो 10को ठाउँमा 11 भयो, 6 त 6 नै छ, 17 भयो। के बढाउनु पर्यो? म्यानुफ्याक्चरिङ बढाउनु पर्यो क्या, सेलिङ त सेम राख्नु पर्यो। अब यसमा पनि के गर्नु पर्यो अरे? यो बढाउने कि यो बढाउने? यो बढाउने। यसलाई कतिले बढाउने? 10%ले। 6 लाखको 10% 60,000, 9,60,000 हुने भयो। यहाँ देखाउँ न त। अब फिक्स कस्ट, फिक्स म्यानुफ्याक्चरिङ कति छ? 6 लाख प्लस 6 लाखको कति पर्सेन्ट? यो त एउटै केस भयो। अनि प्लस कति? 3 लाख। 6 लाखको 10% 60,000, 6,60,000। ल यो गर्नुहोस् त। म्यानुफ्याक्चरिङलाई मात्रै बढाएको छ, सेलिङलाई सेम राखेको छ। 9,60,000, 960। अब बिइपी निकाल्ने। बिइपीको फर्मुला के हो? युनिटको फिक्स कस्ट अपन सिएमपियु। त्यही त सोधे हो, इफेक्ट अन बिइपी भनेछ। यति सार्नुहोस्। यहाँ त आरएस पहिला जे निकाले पनि त्यही निकाल्नु पऱ्यो नि। जे निकाले पनि इन्क्रिज बाई निकाल्ने एउटै आउँछ कि एन्सर, पर्सेन्टेज सेम आउँछ कि। बुझेन बढाएको? सेलिङ सेम छ, म्यानुफ्याक्चरिङलाई मात्रै बढाइदिने। ल बिइपी निकाल त युनिट, चाहे जेबाट निकाल, युनिट त आउन्न, जे निकाले हुन्छ। बिइपी इन युनिट्स जेबाट गरे नि हुन्छ है। माथि आरएस पनि त छ नि, त्यो 42.22 एन्सर आएको छ नि एन्सरमा, इन्क्रिज बाई निकाल्ने एउटै आउँछ क्या। फिक्स कस्ट अपन के अरे? सिएमपियु। फिक्स कस्ट कति हो? सजिलो त यही भयो नि, फेरि तिम्रो नयाँ पिबी रेसियो निकालेर किन झन्झट गर्नु पर्यो र? फिक्स कस्ट कति अरे? 9,60,000। सिएमपियु कति भयो? एसपिपियु कति हो? भिसिपियु 17। सजिलो त यही भयो नि, रुपिस निकाल्न त फेरि पिबी रेसियो नयाँ निकाल्नु पऱ्यो। कति आयो? 9,60,000 अपन 3,20,000। हेर्नुहोस्, पहिला बिपी युनिट कति छ माथि? पहिला बिपी युनिट कति हो? 2,55,000। Therefore BEP units increased by 3,20,000 minus कति छ पहिला? 2,25,000। कति युनिट आयो? अहिले पर्सेन्टेज इन्क्रिज ननिकाले नि हुन्छ कि निकालिदिउँ? निकालिदिउँ और एन्सर यो मात्र निकाले पनि हुन्छ, यो निकाल्न जरुरी छैन। ओल्ड is गोल्डले निकालेछ। पहिला पहिला कति थियो? 2,25,000 थियो, अहिले कति भयो? कतिले बढ्यो? 95,000ले। भने कति पर्सेन्टले बढ्यो? कति पर्सेन्टले बढ्ने भयो नानु? ल, यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ।